This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com. अर्थ रोजगार र समाचार। Hospitality partner Rolling Batasials, Charm in the Jungle Farm, Panauti, Kavre.
आज 30औं भाग मैले देखेको नेपालमा उपस्थित छु। मैले देखेको नेपाल आजभन्दा अगाडि 29 भाग मैले बोलेँ, जसमा राजनीतिको आरोह अवरोह र त्यसमा सफलता असफलता, विश्वास अविश्वास, झगडा गर्दै गर्दै 7 जनासम्म मन्त्री परिषदको गठन र त्यसपछि आम निर्वाचन, संविधानको सुरु, नेपालको संविधान, नेपाल अधिराज्यको संविधान 2016-15 को सुरुवात र आम निर्वाचन र मन्त्री परिषद, त्यति मात्र नभएर प्रतिनिधि सभा र राष्ट्रसभाको पनि बारेमा मैले उल्लेख गरिसकेँ। राष्ट्रसभामा 36 जना, प्रतिनिधि सभामा 109 जना गरेर दुवै चाहिँ सदनलाई महाराजधिराजबाट सम्बोधन भएको सम्म आएर मैले भने। त्यसपछि जब काङ्ग्रेसको एकमना सरकार आइसकेपछि सबै पार्टीहरू पुरा काङ्ग्रेसको विरोधमा उत्रिए र दैनिक जस्तो कालो झन्डा, मुर्दाबाद जिन्दाबाद र कुनै पनि काङ्ग्रेसले गर्न खोजेको कुराहरूलाई नटेर्ने आदि इत्यादि गर्न थाले र विश्वेश्वर प्रसाद कोइराला भने राजासँग बडो नजिक भएर काम गरेको देखिन थाल्यो। र यही सन्दर्भमा 2016 सालको मार्ग 4 गते श्री 5 महाराजधिराज महेन्द्र वीर विक्रम शाहदेवको लाइभ जीवन कदको मूर्ति स्ट्याचु चाहिँ नि पशुपतिनाथको दक्षिण ढोकामा राख्ने काम भयो। त्यसको लागि अथक प्रयास चाहिँ नि विष्णुमणि आचार्यले गर्नुभएको र विष्णुमणि आचार्यले नै त्यो पशुपतिनाथको पश्चिम ढोकाको मूल गेटको आवरण परिवर्तन गर्नुभएको, नत्र सानो गेट थियो। र त्यसपछि अरू अन्य मर्मत सम्भार पनि भयो र धेरै चाहिँ नि मतलब के भने चोक परिसरभित्र सानातिना सत्तलहरू पनि बने र राजाको पूर्णकदको शालिग पनि राख्ने निर्णय भएअनुसार देशको पहिलो निर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला आफै गएर मार्गको 4 गते पशुपतिको ढोकाको दक्षिण प्राङ्गणमा अघोर मुखको अगाडि राजा महेन्द्रको शालिगको अनावरण भयो। र यसबाट के जानकारी हुन्छ भने यद्यपि विश्वेश्वर प्रसाद कोइराला पशुपतिनाथ जाँदैन थिए, गएका पनि थिएनन्, सायद मलाई लाग्छ अब लुकेर छुपेर गएको बाहेक प्रधानमन्त्रीको हैसियतले पहिलोचोटि उनी पशुपतिनाथको प्राङ्गणमा पसे। अब दर्शन त पक्कै पनि गरे होलान्। पशुपतिनाथप्रति उनको धारणा राम्रो थिएन, किन बाहुनको छोरा भए पनि उनी धार्मिक मान्छे चाहिँ पक्कै होइनन् र उनी चाहिँ एउटा काङ्ग्रेसी प्रवृत्ति यता भारतमा बसेर काम गरेको हुन त उहाँको नाम विश्वेश्वर प्रसाद कोइराला हो। विश्वनाथ मन्दिरको वरपर बनारसमा उहाँ जन्मिनु भएको, काशीमा जन्मिनु भएको हुनाले उहाँको हजुरआमाले, बुवाले पनि होइन, उहाँको हजुरआमाले यो नातिको नाउँ विश्वेश्वर राख्ने भनेर निर्णय भएको मलाई जानकारी छ। र यद्यपि विश्वनाथको प्रसादको रूपमा विश्वेश्वर प्रसाद कोइराला जन्मिनु भएको थियो, तर पनि उहाँ धार्मिक हुनु भएन। सायद विश्वनाथको मन्दिर पनि यसै टहलिएर जानुभएको होला, पूजाको लागि जानु भएन होला। र उहाँले चाहिँ मतलब के भने ब्राह्मण कुलमा जन्मे पनि ब्राह्मणीय आचरण कार्य चाहिँ गर्नुभएको थिएन र पशुपतिनाथ पनि जानुभएको थिएन। तर राजा महेन्द्रको चाहिँ मतलब के भने शालिग अनावरण गर्न भने 16 साल प्रधानमन्त्रीको हैसियतले 16 सालको मार्च 4 गते उहाँ पशुपतिनाथ जानुभयो। र अब यसरी चाहिँ मतलब के भने उहाँको चाहिँ नि पशुपतिनाथको यात्रा सुरु हुन्छ र उहाँले चाहिँ नि अब राजा महेन्द्रसँग मिलेर धेरै नै मतलब के भने कार्यहरू सुरु गर्नुभयो। राजा महेन्द्रलाई उहाँले पन्छाउनु भएन, बरु भित्रभित्र उहाँले के भने उकास्नुभयो काङ्ग्रेसहरूलाई, तिमीहरू विभिन्न किसिमबाट मतलब के भने क्रान्ति गर अथवा विरोध गर, लुटपाट गर, म बाहिर माथि सम्हाल्ने छँदैछु, राजालाई चाहिँ नि अत्याएर मतलब के भने यो शासन व्यवस्था राम्रो किसिमबाट सञ्चालन गर्नुपर्छ भन्ने भित्री चाहिँ दाउपेच पनि उहाँको थियो, यो चाहिँ पक्का थियो है। तर राजा महेन्द्र यति चलाक थिए कि त्यो कुरो बुझिसकेका थिए। राजा महेन्द्र यता नेहरूजीसँग हात मिलाउनु भयो र विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ नेहरूसँग हात उठाउनु भयो, भनेको मतलब हात झिक्नु भयो। उहाँले आफूलाई के सम्झिनु भने म अब देशको प्रधानमन्त्री हुँ, निर्वाचित प्रधानमन्त्री हुँ, म चाहिँ मतलब के भने उहाँ सरको अर्को देशको प्रधानमन्त्री भएको हुनाले नेहरूजी समकालीन हुनुहुन्छ भन्ने किसिमको एउटा अहङ्कार पनि सायद आयो होला। नेहरूजीलाई चाहिँ नि एउटा साथीको बिहेभ गर्नुभयो, जो वास्तवमा पछि गएर विश्वेश्वर प्रसादलाई हानिकारक सिद्ध भयो। र राजा महेन्द्रले चाहिँ नि नेहरूजीसँग हरेक कुरामा सरसल्लाह लिने, नेहरूकै चाहिँ नि कुराअनुसार काम गर्न थालेको हुनाले यता कता कता नेहरूको र राजा महेन्द्रको बिचमा साँठगाँठ भयो। तर नेहरूले फेरि फाइदा लिनुपर्ने चाहिँ नि काङ्ग्रेससँग लियो, राजासँग लिएन। यो पनि म अहिले बताउँछु। र यही बिचमा राजाको सवारी मन्त्रीको हैसियतले उहाँ पश्चिमाञ्चलको भ्रमण सुरु गर्नुभयो। अब किनभने यसभन्दा अगाडि 14 सालमा राजा महेन्द्रले पूर्वाञ्चल भ्रमण गर्नुभएको थियो। जो पूर्वाञ्चल भ्रमणमा मैले भनिसकेँ, भक्तपुर, काभ्रेपलाञ्चोक, चौतारा हुँदै 2 नम्बर रामेछाप, त्यसपछि ओखलढुङ्गा, रुम्जाटार, भोजपुर, दिक्तेल हुँदै पछि धरान झरेर धरानबाट विराटनगर हुँदै काठमाडौँ आउनुभएको थियो करिब एक महिनाको भ्रमणमा। र 15 सालमा पनि सुवर्ण शमशेर प्रधानमन्त्री भइसकेपछि उहाँले पश्चिमबाट सुरु गर्नुभयो। पश्चिम 1 नम्बर नुवाकोट पहिलो शिविर उहाँको के अरे यो चतुराली मुनि एउटा बेसीमा भयो। र त्यसपछि नुवाकोट पुग्नुभयो, गोर्खा पुग्नुभयो र स्याङ्जा, पोखरा हुँदै पाली माझखण्डमा भएर भैरवबाट फेरि काठमाडौँ आउनुभयो। त्यो पनि 40 दिनको चाहिँ भ्रमण थियो। त यसपछि अब यो 15 सालपछि 16 साल आयो। 16 सालमा नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीत्व भइसकेपछि उहाँले फेरि चाहिँ मतलब के भने मार्ग 26 गते चाहिँ नि पश्चिम भ्रमणको सुरुवात गर्नुभयो। पश्चिम भ्रमण भन्नाले डाइरेक्ट चाहिँ मतलब पहिले हिँडेको भन्दा अर्कै पोखरा, त्यसपछि तपाईँको चाहिँ नि यता दाङ, देउखुरी आदि इत्यादि चाहिँ नि घुम्नको लागि जानुभयो। र त्यहाँ पनि मतलब के भने प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला सँगसँगै गएको हुनाले हरेक चाहिँ शिविरमा विश्वेश्वर प्रसाद कोइरालाले बोल्नुहुन्थ्यो। त्यसपछि महाराजधिराजबाट हुकुम हुन्थ्यो र त्यहाँ धेरै स्कुल कलेजहरू अथवा चाहिँ पाठशालाहरूलाई चाहिँ अनुदान दिने काम पनि भयो। किनभने सरकार आफै हिँडेको थियो, विश्वेश्वर प्रसाद कोइराला आफै हिँड्नु भएको थियो र निकासा गर्न पनि सजिलो थियो। त्यसैले त्यो चाहिँ मतलब के भने राजाको बढोत्तरी हुने, जय जयकार राजाको हुने, त्यसमा विश्वेश्वर प्रसाद कोइरालाले साथ दिने काम भयो। र यो चाहिँ मतलब के भने धेरै समयसम्म मतलब उहाँसँगै हिँड्नुभयो। पोखरा जाने, बागलुङको भ्रमण बडो रोचक छ। र यसै गरिकन तपाईँको दाङ, देउखुरी आदि इत्यादि हुँदै हुँदै पश्चिममा नेपालगञ्ज पुगेर फेरि मतलब के भने फर्केको देखिन्छ। त यसरी राजा चाहिँ नि जनतासँग भिज्न जिल्ला जिल्ला जाने र अब त्यसमा समयअनुसार 14 सालको समयमा पूर्व जानुभयो, पश्चिमको चाहिँ मतलब के भने 1 2 नम्बर 3 नम्बर 4 नम्बर 15 सालमा जानुभयो र 16 सालमा चाहिँ नि विश्वेश्वर प्रसाद कोइराला लिएर उहाँ चाहिँ नि पश्चिमाञ्चलको भ्रमण जानुभयो। हरेक भ्रमण फलदायी भयो, डाइरेक्ट जनतासँग उहाँको चिनाजानी भयो, परिचय भयो र महाराज राजकी जय भन्ने कुरा थियो। अब 15 सालभन्दा अगाडि नेपाल सरकार भनिन्थ्यो भने 15 सालको संविधानले श्री 5 को सरकार भन्ने नामाकरण पनि भइसकेको थियो। अङ्ग्रेजीमा भन्दा हिज मेजेस्टिक्स गभर्मेन्ट भनिन्थ्यो, पहिले नेपाल गभर्मेन्ट मात्र भनिन्थ्यो भने नेपाल अधिराज्यको संविधान 2015 आइसकेपछि his मेजेस्टीज गभर्मेन्ट भन्ने चाहिँ प्रचलन पनि आयो। हरेक ठाउँमा राजाले मतलब के भने भाषण गरेको, बागलुङ प्युठान लगायत चाहिँ मतलब के भने ठाउँमा राजाले चाहिँ नि कहीँ पैदल, कहीँ घोडा, कहीँ केबाट चाहिँ नि र शिविरमा बस्दा प्रधानमन्त्री कोइराला पनि सँगै बस्नुहुन्छ र उहाँको बिचमा राम्रो चाहिँ मतलब के भने मेल थियो र उहाँ सल्यान पनि पुग्नुभयो त्यतिखेर। र धेरै मैले के भने यो डिटेल चाहिँ नि बोल्न किन चाहिनँ भने त्यो धेरै उहाँले भाषण बडो मार्मिक भाषण गर्नुभएको छ, जनउत्थानको, यो गाउँ विकासको आदि इत्यादि। र यसैबिच चाहिँ तपाईँको चाहिँ मतलब के भने यो अब कार्यकाल बडो छोटो थियो। अब यता गण्डक योजनाको कुरा गरौँ म। गण्डक भनेको नारायणी नदीमा बाँध बाँध्ने कुरा सुरुदेखिकै मतलब के भने सरकारले भारत सरकारको अनुरोधमा 14 सालमै मतलब लगभग एउटा अन्डरस्ट्यान्डिङ बनिसकेको थियो र त्यो आएर चाहिँ नि 16 सालमा कार्यान्वयन भयो। त 16 सालमा चाहिँ गण्डक सम्झौता यो चाहिँ नि 2016 सालको मार्ग 19 गते चाहिँ नि भएको देखिन्छ। र यसमा चाहिँ नि दुई किसिमको राजाले नि नबोलिकन नेहरूलाई मद्दत गरेको, सरी यो रुगाखोकीले पनि सताएको छ। अहिले यो माघ महिना हो, आज 21 गते रुगाले सताएको, सबैलाई सताएको छ, मलाई मात्र होइन। र सम्झौता चाहिँ नि 16 सालको चाहिँ नि मार्गको 16 गते 19 गते भएको हो। यसमा राजाले पनि नजाँदिदो किसिमबाट भारतलाई सहयोग गरेको र काङ्ग्रेसले पनि नजाँदिदो किसिमबाट भारतलाई सहयोग गर्यो। भारतले हरेक पटक मतलब के भने उथल पुथलमा फाइदा लिने गरेको छ। जस्तो कोशी सम्झौता 8 सालमा भयो, त्यो चाहिँ नि नेपालमा प्रजातन्त्र ल्याए बापत पारितोषिक जस्तो रूपमा कोशी सम्झौता भयो। यद्यपि कोशी सम्झौता अङ्ग्रेजकै समयदेखि कुराकानी भएको थियो, सर्वेक्षण भएको थियो। त्यहाँ चाहिँ नि मतलब के भने एक किसिमको सबै प्राविधिक आएर नाप जाँच गर्ने काम पनि भइसकेको थियो, शिलान्यास पनि भइसकेको थियो। हुन त मलाई मातृका प्रसाद कोइरालाले आफ्नो अन्तर्वार्ताको क्रममा भन्नुभएको थियो, म त पछाडि लास्टमा अन्तमा गएर मैले सिग्नेचर गर्नुपर्ने अवस्था आयो भरत बाबु, होइन भने अङ्ग्रेजकै टाइममा पद्म शमशेरको समयदेखि नै कोशीलाई चाहिँ भारतले लाने भएको थियो, जतिखेर भारत गणतन्त्र गणराज्य भइसकेका थिएन अङ्ग्रेजकै समयदेखि। किन नत्र बिहार चाहिँ नि पुराका पुरा डुब्ने अवस्थामा थियो, डुबिरहेको थियो। त्यसलाई चाहिँ नियन्त्रण गर्न र त्यो पानीलाई प्रयोग गर्न चाहिँ नदी नहुने अवस्था आएको हुनाले मैले गरेको हुँ भन्नुहुन्थ्यो। तर हामीले हेर्दा चाहिँ के भने भारतले प्रजातन्त्र ल्यायो र गण्डक लिएर गयो, कोशी लिएर गयो। अनि फेरि मतलब के भनेदेखि भारतले यता संविधानको निर्माणको कार्यलाई पनि सघायो, बहुदलीय व्यवस्थाको चाहिँ मतलब के भने सुरुवात पनि गरायो र विश्वेश्वर प्रसाद गण्डक योजनालाई सम्झौतामा ल्यायो। तर गण्डक योजना सम्झौता ल्याउँदाखेरि चाहिँ जुन किसिमको सम्झौता थियो त्यो अनुसार चाहिँ नि नेपाल घाटामा पर्यो। जस्तो नेपाललाई कति क्युसेक पानी दिने भन्ने कुरा थियो त्यो पनि आएन, किनभने पश्चिमतर्फ दिने भने परासी भैरवाला पुर्याउने भनेको थियो, त्यो पनि ठिक किसिमको बाँध बँदैन। यता पूर्वतर्फ जङ्गल थियो, भारतै थियो, भारतले चाहिँ नि मतलब त्यतैबाट लगेको हुनाले हामीलाई फाइदा हुने कुरो पनि भएन। र विद्युतहरू दिने भन्ने थियो त्यो पनि दिएन हामीलाई, र सिँचाइ दिनुपर्ने त्यो पनि दिएन। र अझ अर्को कुरा मतलब के भने यो बिहारको चाहिँ मतलब के भनेदेखि युपीको चाहिँ मतलब गङ्गाबाट चाहिँ नि स्टिमर चलाएर देवघाटसम्म ल्याउने भन्ने चाहिँ नि मतलब के भने स्किम पनि थियो, त्यो चाहिँ बाँधले गर्दा ठ्याक्कै रोकियो, किनभने वारपारै हुन सकेन, स्टिमर अथवा जहाज चल्ने कुरा पनि भएन। त यस्ता किसिमका लालच दिने बेला हामीलाई भारतले धेरै किसिमको लालच दियो, तर गण्डक योजना हामीलाई घाटा पारेर दियो र त्यसको ठुलो विरोध भयो। र जहाँनिर गण्डक दियो त्यहाँनिर नेपाली काङ्ग्रेसको डाउनफल पनि सुरु भयो। अनि सबैले चाहिँ नि गण्डकको आडमा नेपाली काङ्ग्रेसलाई यो त देश बनाउन आएको होइन रहेछ, देश बेच्न आएको रहेछ। अनि फेरि त्यतिखेर डाल्डाको चाहिँ मतलब के भने निर्यात आयातको पनि मतलब सम्झौता भयो। अनि मलाई पनि सम्झना छ, अब 16 सालमा त म एक किसिमको वयस्क जस्तो युवा भइसकेका थिएँ। डाल्डा घिउ खाँदैनौँ, कोसी बेच्न दिँदैनौँ भन्ने पनि मतलब के भने एउटा ठुलो नारा जुलुस चल्यो। बसन्तपुरबाट निस्केको डाक्टर केआई सिंह, नेपाल कम्युनिस्ट पार्टी, टङ्क प्रसादजीहरूको संयुक्त रूपमा चाहिँ निस्केको बसन्तपुरबाट निस्केको ठुलो जुलुस चाहिँ नि नगर परिक्रमा गरेर तपाईँको चाहिँ नि मतलब के भने विरोध जुलुस गर्यो। त्यसमा विश्वेश्वर प्रसाद कोइरालालाई ठाडै गाली गरिएको थियो, सुवर्ण शमशेरलाई र नेपाली काङ्ग्रेसलाई, र यता चाहिँ नि सरकार कमजोर हुँदै गएको भान हुन थालेको थियो। वास्तवमा नेपाललाई घाटा पनि भयो गण्डक योजनाले, र हामीले चाहिँ नि गण्डक योजना ठुलो क्षति बेहोर्नु परिरहेछ र आजसम्म पनि गण्डक योजनाले हामीलाई फाइदा दिएको छैन। र अब यसपछि फेरि अर्को एपिसोडमा, 31 एपिसोडमा अरू कुरा गरौँला। हस्, धन्यवाद।